यस कान्तिपुर डायरीका साथमा।
मेट लाइफ तपाईसँगै जीवनमा अघि बढ्दै।
नेपाल प्रिमियर लिग क्रिकेटको फाइनल आज। उपाधिका लागि सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स भिड्ने। वरिष्ठ अधिवक्ताको उपाधि पहुँचका आधारमा दिने गरेको भन्दै विभिन्न कोणबाट टीका टिप्पणी, गरिमा बढाउने कार्यमा जोड दिनुपर्ने कानुन क्षेत्रका जानकारको भनाई। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अध्यक्ष जीवी राईसहित 19 जना विरुद्ध कास्की जिल्ला अदालतमा पूरक अभियोग दर्ता, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा समेत मुद्दा। भारतमा एक राष्ट्र एक निर्वाचन विधेयक चर्चामा, विधेयक लागू भए क्षेत्रीय दलको अस्तित्व नै सङ्कटमा पर्ने भन्दै विपक्षीद्वारा विरोध। र एसिसी अन्डर 19 महिला एसिया कप क्रिकेटमा नेपाल सुपर फोरबाट बाहिरियो, बङ्गलादेशसँग 9 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
पहिलो संस्करणको नेपाल प्रिमियर लिग क्रिकेट एनपीएलको उपाधि भिडन्त आज हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा उपाधिका लागि सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्स बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको सुरुदेखि नै उत्कृष्ट प्रदर्शन गर्दै आएका सुदूरपश्चिम र जनकपुर बीचको आजको खेल निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। 8 टिम सहभागी एनपीएलको लिग चरण सकिँदा सुदूरपश्चिम र जनकपुर दुवै टोली शीर्ष दुईमा थिए। उपाधिका लागि तयार रहेको दुवै टोलीका कप्तानले बताएका छन्। त्रिवी क्रिकेट मैदानमा हिजो भएको प्री म्याच कन्फरेन्समा बोल्दै सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले लिग चरणका म्याच जसरी खेलिएको थियो त्यसरी नै खेल्ने बताए। उनले भने,
एकदमै टफ छ टिम, उहाँहरूको टिम पनि राम्रो छ र त्यही अनुसारले अब जस्तै हामी प्लानिङ गरेर खेलिरहेछौँ सेम त्यही नै हो। अब लास्ट म्याच पनि जस्तै लिगहरूको म्याचहरू खेलिरहेको थियौँ, सेम त्यस्तै गरेर खेल्नेछौँ र म्याचमा पनि राम्रो गर्नेछौँ। जस अब म्याचमा फोकस छौँ, हामी राम्रोसँग म्याच खेल्छौँ र पर्फर्मेन्स आफ्नो आफ्नो पर्फर्मेन्स दिन्छौँ र अब हार जित छँदैछ।
सुदूरपश्चिमले लिग चरण र क्वालिफायर दुवै खेलमा जनकपुरलाई हराएको थियो। त्यस्तै प्री म्याच कन्फरेन्समा बोल्दै जनकपुरका मार्की आसिफ शेखले सुदूरपश्चिमसँगको अघिल्ला खेलमा उत्कृष्ट प्रदर्शन गर्न नसके पनि फाइनलमा नतिजा आफ्नो पक्षमा पार्ने दावी गरे।
भोलि एउटा राम्रो क्रिकेट, क्वालिटी क्रिकेट खेल्छौँ। हामीसँग जे जति छ त्यो भोलि ग्राउन्डमा दिन्छौँ र रिजल्टको बारेमा त्यतिकै सोचिरहेको छैन। ग्राउन्डबाट निस्किने बेला यति मात्रै फिल हुनु पऱ्यो कि आफूसँग जे जति थियो त्यो सबैले दियो। दुइटै गेममा हामीले ब्याटिङ राम्रो गरेनौँ। फर्स्ट गेममा लो स्कोरिङ म्याच थियो र टार्गेट पनि सानो चेज गर्नुपर्ने थियो र त्यहाँ हामीले ब्याट्सम्यानहरूले स्टेप अप गरेनौँ। सेकेन्ड म्याचमा पनि त्यो हाई स्कोरिङ म्याच थियो, राम्रो विकेट थियो, त्यहाँ 30-40 रन सर्ट भयो, ब्याटिङ युनिट त्यहाँ पनि चलेन। सो दुई म्याचमा चाहिँ ब्याटिङमा अलिकति कमी देख्यो र होपफुली भोलि चाहिँ राम्रो रिकमब्याक गर्छौँ हामीले।
मार्की खेलाडी दिपेन्द्र सिंह ऐरीको नेतृत्वमा रहेको सुदूरपश्चिमले लिग चरणमा एउटा खेल मात्र गुमाएको थियो। आसिफ शेख मार्की र अनिल शाह कप्तान रहेको जनकपुरले लिग चरणका 7 मध्ये 5 खेल जितेको थियो। प्रतियोगिताको फाइनल खेल आज दिउँसो 12:15 बजे सुरु हुनेछ। विजेताले 1 करोड 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। नेपाली खेलकुद इतिहासमा यो अहिलेसम्मकै सबैभन्दा ठूलो पुरस्कार राशि हो। नेपाल क्रिकेट संघ क्यानका अनुसार उपविजेता हुने टिमले 51 लाख रुपैयाँ पाउनेछ। त्यस्तै तेस्रो स्थान हासिल गर्नेले 25 लाख र चौथो स्थान हासिल गर्ने टोलीले 15 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। प्रतियोगिताकै उत्कृष्ट हुने खेलाडी नेपाली खेलाडी को हुनेछन् भन्ने जिज्ञासा पनि व्यापक छ, किनभने उत्कृष्ट एक खेलाडीले कार पुरस्कार जित्नेछन्। यस पुरस्कारका प्रमुख प्रत्याशीले नै फाइनल खेल्ने हुँदा सबैको ध्यान व्यक्तिगत प्रदर्शनमा पनि जानेछ। एनपीएलमा दर्शकको क्रेज कस्तो छ भने फाइनल खेलका लागि बिहिबार अनलाइनमा टिकट बिक्री खुलाएको केही बेरमै सबै बिक्री भएको थियो। यसअघि उद्घाटन खेलका लागि पनि 3 दिन अघि नै सबै टिकट बिक्री भएको थियो। यसबीचका खेलमा पनि त्रिवी क्रिकेट मैदानमा दर्शकको ठूलो संख्यामा उपस्थिति रहेको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
वरिष्ठ अधिवक्ताको उपाधि कानुनी क्षेत्रमा गरेको योगदानको कदर स्वरूप दिइने उपाधि हो। कानुनी क्षेत्रमा पुर्याएको सम्मान स्वरूप दिइने लब्ध प्रतिष्ठित उपाधिका लागि वरिष्ठ अधिवक्ता मानिने गरिन्छ। तर पहुँचका आधारमा उपाधि दिइने गरेको भन्दै विभिन्न कोणबाट टीका टिप्पणी भइरहेका छन्। पछिल्लो समय वरिष्ठ अधिवक्ताको उपाधि दिएपछि त्यसको साख जोगाउन कसरत नभएको समेत व्याख्या न्यायिक विश्लेषण न्यायिक वृत्तमा भएको छ। यसको गरिमा बढाउने कार्यमा जोड दिनुपर्नेमा कानुन क्षेत्रका जानकारले बताएका छन्।
नेपालमा पहिलो पटक 2013 सालमा सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ताको उपाधि दिएको थियो। त्यसयता गत मंसिर 22 गते सर्वोच्चले 159 जना वकिललाई वरिष्ठ अधिवक्ताको प्रमाणपत्र प्रदान गरेसँगै नेपालमा सो उपाधिले विभूषित हुनेको संख्या 700 बढिरहेको छ। त्यसो त नेपाल बार काउन्सिलका अनुसार हालसम्म झण्डै 23,000 कानून व्यवसायीले वकालतको परीक्षा दिएर अनुमति पत्र लिइसकेका छन्। न्यायिक इतिहासमा सबैभन्दा धेरै वरिष्ठ अधिवक्ताको उपाधि तत्कालीन प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको कार्यकालमा दिएको थियो। 2074 साउन 27 गते 272 जनालाई दिएको वरिष्ठ अधिवक्ताको उपाधि विवादित समेत बनेको कानूनका जानकारहरू बताउँछन्। त्यस्तै तत्कालीन प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठले वरिष्ठ अधिवक्ताको उपाधि दिँदा श्रीहरि अर्यालले फिर्ता गर्ने भन्दै असन्तुष्टि समेत जनाएका थिए। तर पछि अर्यालले निवेदन फिर्ता लिए। अदालतले इमान्दार कानून व्यवसायीको पहिचान गरी दिने भएकाले निवेदन दिएर उपाधि दिने चलनप्रति वरिष्ठ अधिवक्ता अर्यालले असन्तुष्टि समेत जनाए। उनले भने,
पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको पालोबाट यो सबै चाहिँ नराम्रो क्षेत्र यो छिन्न गिन्न भयो। उहाँले एकैपटक 272 जनाको भिडलाई उहाँले वरिष्ठ अधिवक्ताको पदवी दिनुभयो। वरिष्ठ अधिवक्ता भनेको निवेदन हालेर अदालतले नै पहिचान गर्नुपर्छ कसले कति चाहिँ योगदान दिएको छ देश कानुन न्यायको क्षेत्रमा, कसले कति कृतिहरू प्रकाशित गरेको छ, कसले चाहिँ कति आफ्नो इमान्दारितापूर्वक काम गरेको छ, ती सबै हेरेर सीमितभन्दा सीमित मात्रामा दिनुपर्ने ठाउँमा प्रत्येक वर्ष नदीमा साउनको बाढी आएको जस्तो गरेर वरिष्ठ बाँड्ने चलन आयो।
छिमेकी मुलुक भारतमा वरिष्ठ अधिवक्ताको उपाधि दिन सन् 1966बाट सुरु भए पनि हालसम्म 639ले मात्र सो सम्मान पाएको भारतीय सर्वोच्च अदालतको विवरणमा उल्लेख छ। सो विवरणमा मृत्यु भएका वरिष्ठ अधिवक्ताको नाम भने उल्लेख गरिएको छैन। वरिष्ठ अधिवक्ताको उपाधि गरिमामय भएकाले दरखास्त हालेर उपाधि दिनु गलत भएको सो क्षेत्रका सरोकारवालाको भनाइ छ। बहस तर्क गर्न सक्ने तथा गहन अध्ययन गर्ने कानून व्यवसायीको पहिचान गरेर वरिष्ठ अधिवक्ताको उपाधि प्रदान गर्नुपर्ने भन्छन् पूर्व न्यायाधीश बलराम केसी। सर्वोच्चबाट मात्र नभएर सातवटै उच्च अदालतबाट समेत राय लिएर महिला, दलित, जनजातिलाई समेत निष्पक्ष तवरले वरिष्ठ अधिवक्ताको उपाधि दिनुपर्ने केसीको तर्क छ।
त्यो दरखास्त हालेर होइन, भनसुन गरेर होइन, मन लाएर पिक एन्ड चुज गरेर हुँदैन। उनीहरूको बहस त दिनका दिनै सुनेको छ नि, कसले राम्रो तर्क गर्छ, कसले बढी अध्ययन गर्छ, कसले समाजमा प्रतिष्ठा कमाएको छ, कसले दिनका दिन कोर्टमा उपस्थित भएर 4-5 वटा मुद्दा बहस गर्छ, त्यस्तो मान्छे छानेर बोलाएर दिनुपर्छ। त्यो सर्वोच्चले एकाधिकार राख्नु हुँदैन। सातवटा हाइकोर्टको पनि राय लिनुपर्छ। सातवटा हाइकोर्टमा भएका वकिलहरूलाई पनि, महिलाहरूलाई पनि, अनि हाम्रो दलित जनजातिहरूलाई पनि बाँड्नुपर्छ।
सर्वोच्चले 2076 सालमा वरिष्ठ अधिवक्ता उपाधि दिने मापदण्ड बनाएको थियो। मापदण्ड अनुसार 15 वर्ष सक्रियतापूर्वक कानून व्यवसाय गरेको प्रमाण र आफूले बहस गरेको कम्तीमा 50वटा फैसला पेश गर्नुपर्ने नियम छ। सर्वोच्चका सबै न्यायाधीश सम्मिलित पूर्ण बैठकले वरिष्ठ अधिवक्ताको उपाधि दिने गरेको छ। लामो समयदेखि वकालतमा सक्रिय रहेका तथा समाजमा योगदान गरेका केही निश्चित कानून व्यवसायीलाई यसरी उपाधि दिने गरिन्छ। वरिष्ठ अधिवक्ताको छनौट र सिफारिसका लागि प्रधान न्यायाधीश वा उनले तोकेका न्यायाधीशको अध्यक्षतामा अन्य 3 जना न्यायाधीश भएको सिफारिस समिति गठन हुन्छ। समितिको सिफारिसका आधारमा सर्वोच्च अदालतका सबै न्यायाधीश सम्मिलित पूर्ण बैठकले उपाधिबारे निर्णय गर्नेछ। विवाद भएमा गोप्य मतदानको प्रावधान समेत राखिएको छ। सर्वोच्चले क्षमता, प्रतिष्ठा, समाजलाई दिएको योगदान, नैतिक आचरण र निष्ठालाई समेत आधार बनाउने उल्लेख छ। सोही आधारलाई पहिल्याउँदै वरिष्ठ अधिवक्ताको उपाधि दिने गरिएको कानूनका जानकारको भनाइ छ। वरिष्ठ अधिवक्ता भए पश्चात समाज तथा न्यायिक क्षेत्रमा महत्वपूर्ण योगदान हुने भएकाले कानूनविदका रूपमा समेत उनीहरूको भूमिका प्रभावकारी हुने भन्छन् वरिष्ठ अधिवक्ता एवं संवैधानिक कानूनका विज्ञ डाक्टर चन्द्रकान्ता गेवाली। उनले भने,
कानुनको दफा र तथ्य चाहिँ पढेर मात्रै चाहिँ बहस गर्ने होइन। हरेक कानुन, हरेक संविधानका धारामा परिवार, समाज, न्यायपालिका, राष्ट्र देख्नु पर्यो र त्यसभित्र लिगल प्रिन्सिपल र लिगल डक्ट्रिनहरू देखेर बहस गर्ने हुनुपर्छ। समाज बुझेको हुनु पर्यो, कानुन बुझेको हुनु पर्यो, एक्सेस टु जस्टिस दिलाउन सक्ने क्षमता हुनु पर्यो। राज्यले एउटा थिङ्क ट्याङ्कको रूपमा, बौद्धिक पुञ्जको रूपमा चाहिँ लिन सक्ने क्षमता भएको वरिष्ठ अधिवक्ता आफू चाहिँ दरिन पर्ने हुन्छ भन्ने मानिन्छ।
मापदण्ड पुगेका आधारमा मात्र आवेदन दिएर उपाधि लिने चलन बढेको कानून व्यवसायीको गुनासो छ। योग्यता, दक्षता, ज्ञान, अनुभवका आधारमा दिनुपर्ने भए पनि आवेदन दिएर गर्नु उचित नभएको उनीहरूको भनाइ छ। यद्यपि वरिष्ठ अधिवक्ताको उपाधि प्राप्त गर्ने योग्य भए तापनि केहीले भने न्यायिक भन्दा पनि राजनीतिक आधारमा मात्र प्राप्त गरेको टीका टिप्पणी हुने गरेकाले न्यायिक दृष्टिकोणले दिनुपर्ने सविता विमलीको भनाइ छ।
सम्बन्धित निकायले आफै हेरेर आफै विचार गरेर राजनीतिक कुनै पनि छाताको अन्डरमा नरहिकन एकदमै न्यायिक आँखाले हेरेर उहाँहरूलाई दिनुपर्ने हो, स्वत संज्ञानमा लिएर। र जति अधिवक्ताहरू वरिष्ठ हुनुभएको छ उहाँहरू मागिएको भनेको होइन। फेरि यो।
लामो समयदेखि कानून व्यवसायमा समाजलाई योगदान गरेका, विधिको शासन प्रवर्धनमा सहयोग पुर्याएका अधिवक्ताहरूलाई कदर र सम्मान स्वरूप वरिष्ठ अधिवक्ताको उपाधि दिने विश्वव्यापी चलन छ। वरिष्ठलाई मान्न सक्ने व्यक्तित्व भएमा सम्मान हुने भए तापनि छनौट प्रक्रिया नै गलत भएको कानून व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको भनाइ छ। वरिष्ठ अधिवक्ता बनाउँदा फैसलालाई केन्द्रित गर्ने, कर चुक्ता गराउन लगाउने प्रक्रिया लगायतका मापदण्डको प्रक्रिया उचित नभएको बारकी महासचिव अन्जिता खनालको तर्क छ। उनले भनिन्,
फैसला र ट्याक्स क्लियरेन्स देखाउनु पर्ने त्यो चाहिँ एकदम गलत हो। त्यो संविधानभन्दा बाहिरका कुरा पनि हुन्। सर्वोच्च अदालतले छनौट गर्ने प्रक्रियालाई चाहिँ आफूले अलिकति विचार नपुऱ्याएको हो कि भन्ने कुरो लाग्छ। अहिले संविधान र ऐनले परिकल्पना गरेको भनेको चाहिँ त्यस्तो व्यक्तित्व होस्, राज्यले नै सम्मान गर्न लायक होस् भन्ने थियो। सर्वोच्च अदालतले जुन मापदण्ड बनाएको छ गलत तरिकाको मापदण्ड अप्नाइएको छ। यो मापदण्ड अप्नाउँदा चाहिँ राम्रा मान्छे भन्दा पनि जस्ता पनि मान्छे पर्न सक्छन् वरिष्ठ अधिवक्तामा, त्यसले वरिष्ठ अधिवक्ताको ऊ चाहिँ घट्छ भन्ने नै हो। वरिष्ठ अधिवक्ता बन्नै पाइन्छ भनेर जस्ता मान्छेले वकालतनामा राख्ने, फैसलामा नाम लेखाइहाल्ने छ।
वरिष्ठ अधिवक्ताको उपाधिको मर्यादा र प्रतिष्ठा अभिवृद्धि गर्न मूल्याङ्कन गरेर न्याय क्षेत्रमा दखल राख्ने व्यक्तित्वलाई नै सर्वोच्चबाट दिँदै आएको उपाधि प्रदान गरेमा यसको गरिमा स्वत बढ्ने देखिन्छ। वरिष्ठ अधिवक्ताको उपाधि पहुँच र प्रभावको भरमा बाँडिने अवस्था भएमा यसको गरिमामा नै प्रश्न आउन पनि सक्ने कानून क्षेत्रका जानकारहरूको भनाइ छ। विद्वताको पहिचान गरेर दिनुपर्ने सम्मानमा आवेदन माग्नु गलत भएको न्यायिक वृत्तमा चर्चा हुने गरेको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पोखराको सूर्यदर्शन सहितका सहकारी ठगीका मुख्य योजनाकार जीबी राईलाई 15 वर्षसम्म कैद र 2.5 अर्ब रुपैयाँ बिगो माग दावी गर्दै शुक्रबार कास्की जिल्ला अदालतमा पूरक मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले राईसहित सूर्यदर्शन सहकारी ठगीका सुरुवाती 19 प्रतिवादीलाई थप कसुर र बिगो कायम गर्दै पूरक अभियोग पत्र दर्ता गरेको हो। सूर्यदर्शन सहकारीका बचत अपचलनकर्ताबाट मात्रै 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपैयाँ बिगो माग दावी गरिएको छ। सहकारी पीडितले 2080 भदौ 22मा सूर्यदर्शन सहकारीका संरक्षक एवं पूर्व अध्यक्ष जीबी राई, वर्तमान अध्यक्ष थानबहादुर बुढा, उपाध्यक्ष कैलाश कुमार दर्लामी, सचिव धीरज कुमार दास, कोषाध्यक्ष कुमार रम्तेल, सदस्य हेमन्त अधिकारी र प्रमोद भट्टराई विरुद्ध जाहेरी दिएका थिए। पोखरा महानगरपालिकाले सहकारीको वित्तीय विश्लेषण प्रतिवेदन तयार पारेपछि प्रहरीले थप 12 जनामाथि अनुसन्धान थालेको थियो। सहकारीको पूर्व सञ्चालक समितिमा रहेका भूपेन्द्र राई, अनुज नकर्मी, शिवबहादुर गुरुङ, भविश्वर अर्याल, आइसमा गुरुङ, कविता तामाङ, सागर केसी, ललिता तामाङ, दिनेश रोक्का, सृष्टि मानन्धर, बुद्धि गुरुङ र सुरज श्रेष्ठ समेत गरी 19 जनालाई प्रतिवादी बनाएर जिल्ला सरकारी वकिल कार्यालयले 2080 असोज 18मा सहकारी ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको थियो। त्यति बेला 1 अर्ब 11 करोड 19 लाख 43 हजार रुपैयाँ बिगो माग दावी गरिएको थियो। हिजो भने सहकारी ठगीमा बिगो बढाएर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलाइएको हो। कास्की जिल्ला अदालतका निमित्त श्रेष्ठदार ख्याम नारायण लामिछानेले 19 अभियुक्त मध्ये 16 जनाका हकमा सहकारी ठगीको दफा र बिगो दावी थप भएको जानकारी दिनुभयो।
सूर्यदर्शन सहकारीको पूरक अभियोगको रूपमा पहिला प्रतिवादी बनाएका 19 जनाको हकमा आज थप पूरक अभियोग पत्र प्राप्त हुन आएको र पुरानो बिगो 1 अर्ब 11 करोड 19 लाख 43 हजार 45 पहिलाको अभियोग मागदाबी थियो। अहिले थप बिगो कायम गरी कुल बिगो 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194। 19 जना प्रतिवादीलाई नै सहकारीको दफा थप बिगो थप 19 जना मध्ये 16 जनालाई माथि उल्लेखित यो सहकारीको दफा थप र बिगो थप सहित संगठित अपराधको दफा थप गरिएको छ 16 जना मध्ये र जीवी राईको हकमा मात्र माथि उल्लेखित सहकारीको दफा थप बिगो थप र संगठित अपराधको दफा सहित सम्पत्ति शुद्धिकरण र राष्ट्र ब्याङ्क ऐन अनुसारको दफा थप सहित यो पूरक अभियोग आज प्राप्त हुन आएको छ।
जिल्ला सरकारी वकिल कार्यालयकी न्यायाधिवक्ता कमला काफ्लेले अपचलनकर्ताबाट असुल गरी बचतकर्तालाई दिलाउन मुद्दा दर्ता गरिएको बताउनुभयो।
नेपालमा पुनः मंकीपक्स संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार तनहुँका 36 वर्षीय एक पुरुषमा संक्रमण पुष्टि भएको हो। साउदी अरबबाट नेपाल आएका उनको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण भएको थियो। उनको शुक्रराज अस्पताल टेकुमा आइसोलेसनमा राखेर उपचार भइरहेको छ। 2 वर्ष अगाडि पनि नेपाल आएका एकजना विदेशीमा मंकीपक्स संक्रमण देखिएको थियो। उनले मंकीपक्स संक्रमण देखिएपछि सीमानाका र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको हेल्थ डेस्कलाई सतर्कता अपनाउन सरकारले निर्देशन दिएको प्रवक्ता बुढाथोकीको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। एसियाली विकास बैंक एडिबीले विभिन्न 3 परियोजना कार्यान्वयन गर्न 1 खर्ब 5 अर्ब 61 करोड रुपैयाँ सहयोग गर्ने भएको छ। अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रममा ऋण एवं अनुदान सहायता सम्बन्धी सम्झौता पत्रमा हिजो हस्ताक्षर भएको हो। सहायता रकममध्ये 6 अर्ब 52 करोड रुपैयाँ अनुदान हो भने बाँकी रकम सहुलियतपूर्ण ऋण हो। दोस्रो चरणको काठमाडौँ उपत्यका खानेपानी आपूर्ति सुधार परियोजना, दक्षिण एसिया उपक्षेत्रीय आर्थिक सहयोग सासेक विद्युत प्रसारण तथा वितरण सुदृढीकरण परियोजना तथा समावेशी विकास कार्यक्रम कार्यान्वयन गर्न सो ऋण एवं अनुदान उपयोग गरिनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा अहिले एक राष्ट्र एक निर्वाचन विधेयक निकै चर्चामा छ। सत्तामा रहेको भारतीय जनता पार्टी सो विधेयक पारित गरी आगामी सन् 2029 को निर्वाचनमा लागू गर्न चाहन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सो विधेयक आफ्नो कार्यकालमा नै लागू गर्न चाहेको बताउँदै आउनुभएको छ। तर विपक्षी दल भने सो विधेयक लागू भए क्षेत्रीय दलको अस्तित्व नै सङ्कटमा पर्ने भन्दै विरोधमा छन्। आखिर भारत सरकारले ल्याउन खोजेको एक राष्ट्र एक निर्वाचन अवधारणा के हो?
भारतमा पूर्व राष्ट्रपति रामनाथ कोविन्दको नेतृत्वमा तयार पारेको एक राष्ट्र एक निर्वाचन सम्बन्धी विधेयक अहिले संसदमा पुगेको छ। त्यहाँको केन्द्रीय कानून मन्त्री अर्जुन राम मेघवालले लोकसभाको कार्यसूची अनुसार सो विधेयक अघि बढाउँदैछन्। भारतीय संचार माध्यमका अनुसार लोकसभा सदस्य मध्ये पूर्व केन्द्रीय मन्त्री अनुराग ठाकुर, भारतीय जनता पार्टी भाजपाका पीपी चौधरी र भारतीय कंग्रेसका प्रियंका गान्धी वद्रा लगायत 21 सदस्य रहेको समितिमा सो विधेयक पुगेपछि थप बहस हुनेछ। व्यापक चर्चा र विवाद निम्त्याएको एक राष्ट्र एक निर्वाचन विधेयकको तात्पर्य पुरै भारतभर एकैसाथ चुनाव गराउने हो, जसमा लोकसभा, विधानसभा र स्थानीय निकायको चुनाव समावेश छ। मतदाताले एकै समयमा सांसद, विधायक र स्थानीय जनप्रतिनिधि समेतलाई चुन्न सक्ने प्रावधान हुनेछ। पूर्व राष्ट्रपति कोविन्दको अध्यक्षतामा बनेको समितिले एक राष्ट्र एक निर्वाचनको अवधारणा सम्बन्धी प्रतिवेदन तयार पारेको थियो। त्यसपछि सन् 2024 को मार्चमा सरकारलाई सो प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमै आधारित भई केन्द्रीय मन्त्रीमण्डलले सेप्टेम्बर 18मा विधेयकको मस्यौदा संसदमा पेश गर्न स्वीकृति दिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले यो नयाँ निर्वाचन प्रणाली आफ्नो यही कार्यकालमा कार्यान्वयन गर्ने बताएका थिए। गृहमन्त्री अमित शाहले पनि यही कार्यकालमा सो विधेयक कानून बनाई लागू गर्ने बताएका थिए। एक राष्ट्र एक निर्वाचन सम्बन्धी प्रस्तावित विधेयकमा सन् 2029मा हुने सबै चुनाव एकैसाथ गराउनका लागि सिफारिस गरिएको थियो। मोदीले सो विधेयक भाजपा सरकारको प्रमुख एजेन्डा मध्ये एक भएको र निर्वाचन प्रणालीमा सबैभन्दा ठूलो सुधार हुने दावी गरेका छन् भने विपक्षी दलहरूले भने त्यसलाई मान्न तयार छैनन्। मस्यौदामा एक राष्ट्र एक निर्वाचन लागू गरे केन्द्र र प्रान्तीय सरकारबीच चुनावी चक्रको तालमेल मिलाउन सकिने उल्लेख भएको भारतीय संचार माध्यमले जनाएका छन्। सो विधेयक पारित भएमा भारतभर दुई चरणमा मतदान हुनेछ। पहिलो चरणमा लोकसभा र विधानसभामा चुनाव गराउने र 100 दिनभित्र दोस्रो चरण अन्तर्गत नगरपालिका र पञ्चायत चुनाव गराउने बताइएको छ। तर बुझ्नुपर्ने विषय के हो भने लोकसभा र विधानसभाको चुनाव केन्द्रीय चुनाव आयोग अर्थात चुनाव आयोगले गराउँछ। स्थानीय निकायको चुनाव भने राज्य चुनाव आयोगले गराउँछ। भारतको संविधानको अनुच्छेद 324मा चुनाव आयोगको बारेमा उल्लेख छ। त्यसैले सो विधेयक लागू गर्ने हो भने भारतको संविधान संशोधन गर्न जरुरी छ। भारतमा विगतमा पनि एकै चरणमा चुनाव गरिएको इतिहास छ। सन् 1951-52 देखि 1967 सम्म एकसाथ चुनाव भएको थियो। लोकसभा र विधानसभाको चुनावमा एकै चरणमा मतदान हुने गर्थ्यो। तर सन् 1968-69मा राजनीतिक उथलपुथलका बीच धेरै विधानसभा विघटन भए। सन् 1967मा चौथो आम निर्वाचन भयो। सो चुनावमा भारतीय कंग्रेसले 6 राज्यमा हार बेहोरेको थियो, जसमा तमिलनाडु र पश्चिम बंगाल जस्तो ठूलो राज्य पनि समावेश थिए। विभिन्न कारण देखाउँदै विधानसभा समयभन्दा पहिले नै विघटन भयो। पहिलो विधानसभा आन्ध्र प्रदेशबाट भंग भयो। यसैबीच बिहारमा 2 वर्षमा 4 मुख्यमन्त्री बदलिए। उत्तर प्रदेशमा कुनै पार्टीलाई स्पष्ट बहुमत नआए।
पछि सन् 1968मा राष्ट्रपति शासन पनि लागू गरिएको थियो। यही पृष्ठभूमिमा खास गरी भारतीय कंग्रेसको नेतृत्वमा विपक्षी दलहरूले अहिले एक राष्ट्र एक निर्वाचन प्रणालीको विरुद्ध आवाज मुखरित गरेको देखिन्छ। कंग्रेस नेता राहुल गान्धीले विधानसभा र लोकसभामा एकै पटक मतदान हुँदा मतदाता प्रभावित हुन सक्ने भन्दै विरोध गरिरहेका छन्। यसको अलावा यस्तो प्रणालीले क्षेत्रीय पार्टीको अस्तित्वको लागि खतरा हुन सक्ने र यो चुनाव प्रणाली धेरै खर्चिलो हुन सक्ने भन्दै विपक्षी नेताहरूले सरकारको विरोध गरिरहेका छन्। त्यसैगरी लोकसभा र विधानसभा चुनावमा भिन्दा भिन्दै एजेन्डामा उम्मेद्वार बीच प्रतिस्पर्धा हुन्छ। दुवै चुनाव एकसाथ हुँदा मतदाता राष्ट्रिय मुद्दाबाट प्रभावित भएर एउटै शैलीले मतदान गर्न सक्ने त्रास बढेको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। उनीहरूका अनुसार यसले क्षेत्रीय पार्टीलाई नोक्सान हुन सक्छ, किनकि क्षेत्रीय पार्टीको एजेन्डा क्षेत्रीय हुने गर्दछ र यसले राष्ट्रिय मुद्दाका अगाडि ती मुद्दा फिका पर्न सक्छ, जसले गर्दा क्षेत्रीय पार्टीको अस्तित्व नै संकटमा पार्न सक्छ। यता ठूलो पार्टीले शक्तिको आडमा सजिलै चुनाव आफ्नो पक्षमा पार्न सक्छ, जुन लोकतन्त्रको लागि खतरा भएको विश्लेषकहरूको बुझाइ छ। भारतमा राजनीतिक पार्टीले ईभीएम अर्थात इलेक्ट्रोनिक भोटिङ मेसिनको विश्वसनीयतामाथि धेरै पटक प्रश्न उठाइसकेका छन्। उनीहरूले चुनाव मतपत्रबाट गर्न माग पनि गरिरहेका छन्। यस्तोमा एक निर्वाचन प्रणाली गर्दा मतपत्र गिन्ती गर्न धेरै समय लाग्न सक्ने हुन्छ। सबै चुनाव एकैपटक गराउन खोज्दा धेरै स्रोत साधन र भोटिङ मेसिनको पनि जरुरत पर्नेछ। त्यसले चुनावी खर्च बढाउन सक्ने टिप्पणी समेत भएका छन्। त्यसो त एकै चरणमा चुनाव नहुने भन्ने होइन। विश्वका कैयौं देशमा एकै पटक चुनाव हुने प्रावधान छ, जसमा दक्षिण अफ्रिका, स्विडेन, बेल्जियम, बेलायत, Indonesia, Germany, Philippines, Brazil, Bolivia, Colombia र ग्वाटेमाला पर्छन्। तर विश्वकै सबैभन्दा धेरै जनसंख्या र ठूलो लोकतन्त्र भएको मुलुकमा एकै चरणमा चुनाव गराउन राजनीतिक जोखिम पनि कम छैन भनिन्छ। त्यसमाथि राजनीतिक ध्रुवीकरण बढिरहेको मुलुकमा लोकतन्त्रको साख जोगाउन कठिन हुन सक्ने विश्लेषण भएका छन्। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एसिसी अन्डर 19 महिला एसिया कप क्रिकेटमा नेपाल सुपर फोरबाट बाहिरिएको छ। मलेसियामा हिजो भएको सुपर फोरको अन्तिम खेलमा नेपाल बङ्गलादेशसँग 9 विकेटले पराजित भएसँगै प्रतियोगिताबाट बाहिरिएको हो। बङ्गलादेश भने फाइनल प्रवेश गरेको छ। बङ्गलादेशले अब उपाधिका लागि भारतसँग खेल्नेछ। भारतले सुपर फोरको शीर्ष स्थानमा रहेर फाइनलमा स्थान पक्का गरिसकेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका पहाडी भूभागमा बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी भेगमा हिमपातको सम्भावना छ भने तराई तथा मधेसका क्षेत्रमा हुसु तथा कुहिरो लाग्ने महाशाखाले उल्लेख गरेको छ। केही बेरअघि 3.8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:51 भयो भने सूर्यास्त भरे साँझ 5:14 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्ते।